होइन, त्यो अर्कै भयो बा।
अर्को कोही मर्दैन।
म यहीँ यसमा।
दिनमा कोही दिन त 500 वटा नि हुन्छ।
ल।
पल्लोपट्टि जलाउने होला नि त यसलाई त।
म त्यत्रो कुरो।
साँघुरो ठाउँ ए भिडभाड घुमाएनन्, नघुमाइराखे त। घुमाएनन्।
अहिले त सर्वसाधारण त्यहाँ पनि जान्थे त, अनि अहिले त रोक्दै थियो सबै, अहिले त सबै जान्थे। ऊ सबै गइरहेको थियो त उता अहिले पुलमा, अहिले त सबै छ त, अहिले त कोही पनि थिएन। मार्यो।
वर्षा भएन, आउँछ आइसक्यो अरे।
काठमाडौँ त आइसकेको छ। त्यो सहित आगो लगाउनु रहेछ अब त्यो। त्यो त कपडा हटाउनु पर्ने रहेछ। त्यो पोको सबै निकाल्ला त, त्यो कपडा त्यसो त के जल्ला त्यत्रो चिसो त्यो सयपत्री फुल।
कपडा लगाएको मान्छे कुन रहेछ?
त्यो झन्डाभन्दा माथि होला कि त्यो झन्डा देखेपछि सबै आउने होला त्यो। आफैले दिनला, आफैले दिनला अहिले प्रचण्डले आफैले दिनला। ए यो पनि एउटा नेपालको लागि त सामाजिक संस्कारको चुनौती नै हो नि, छोरालाई बाउले दिने भने क्रान्तिकारी विचारधार भएर होला। आफै दिन लाग्यो छोरालाई प्रचण्डले। के हेर्नु सबैको स्थिति त्यही हो। लास्टमा हेर बिचरा जति जे जे भयो नि लास्टमा चप्पल खोलेरै हिँड्न परेको आगो बोकेर। अहिले कति टेन्सन भयो होला, अहिले आफूलाई परेपछि थाहा हुन्छ कि वास्तवमा भन्दाखेरि त्यो चाहिँ हो। पीडा त सबैको बराबरै हो नि। छोरीको पनि पर्यो, प्रचण्ड पुत्र प्रकाशलाई दागोती दिए बुढाले, हात लगायो ल सबै हटायो, हटाउनु रहेछ नि, दागोती दिएपछि सबै हटाउनु रहेछ नि, झिक्दो रहेछ नि हो। छोरी जेठी छोरी हो, क्यान्सर भयो तर सम्हालिन्छ मान्छे। छैन यति एउटा छोरा हो, दुईवटा छोरी छन् अब, तिनवटा छोरी हो नि त, एउटा बित्यो दुईवटा बाँकी छन्, तिनवटा। त्यो खै रेणु चाहिँ देखिएको थियो त्यहाँ, अर्को चाहिँ देखिएन। झन्डा सहित जलाउने रहेछ त, अनि पार्टीको झन्डा नि जल्ने रहेछ।